मनसुन पदयात्रा गर्नेहरूका लागि ढोरपाटन जलपाताल बुकी पदयात्रा एउटा मिठो रमाइलो गन्तव्य हो। नेपालको परिचित ढोरपाटन शिकार आरक्ष बारे नसुनेका मान्छेहरू कमै होलान्, तर धेरैलाई लाग्न सक्छ कि ढोरपाटनमा पदयात्रा गर्न सकिन्छ र?
सारी दिउला फाइबर मै हो कान्छी रेलको ड्राइभर, मै हो कान्छी रेलको ड्राइभर।
आज मैले ढोरपाटनदेखि जलपाताल बुकी पदयात्रा गर्ने यात्रीहरूको यात्राको कथा जोड्न चाहन्छु। ढोरपाटनका स्थानीयहरूले ढोरपाटन क्षेत्रमा रहेको हावा, माटो, प्रकृति र समयलाई राम्ररी बुझेका छन्। यहाँको घुम्ती भेडीगोठ, भेडाको बथान, हरियाली पाटनमा रमाउन मात्र होइन, पाखैभरि फुलिरहेका थरी थरीका फुलहरूसँग मितेरी गाँच्न जानेहरू प्रशस्त भेटिन्छन्। टिकाधारा, फाल्गुने, जलपताल क्षेत्रमा पर्ने लेकहरूमा पाखैभरि फुलिरहेका थरी थरी रङ्गीबिरङ्गी बुकीसँग रमाउन चाहने यात्रीहरूको हिस्सा हामी पनि बन्न पुग्यौँ, जसले हामीलाई जलपतालसम्म डोरायो। ढोरपाटन जलपताल बुकी पदयात्रालाई निकै सुन्दर प्राकृतिक दृश्यहरूको काखमा रमाउँदै मानसिक थकान र जीवनका दुःखहरू बिर्सने एक गन्तव्यको रूपमा लिन सकिन्छ।
हाम्रो चाहिँ ढोरपाटनमा चाहिँ स्वागत गर्नु पाइन्छ, स्वागत गर्नु पाइन्छ भन्ने भएको थियो। अहिले चाहिँ हामीले एकदमै स्वागत गर्नु पाइयो, एकदमै धेरै खुसी लागेछ। अब हजुरहरू चाहिँ घुम्नुहोस्, रमाइलो गर्नुहोस्। यो भनेको चाहिँ एकदम बेस क्याम्प जसरी लिनु। अझै माथि त स्वर्ग छ सर, स्वर्ग। अब भोलि 2 दिन चाहिँ हामी सँगसँगै हुन्छौँ। खासमा चाहिँ सरको तनहुँतिरै गएर चुट्का नाचेर शिवकुमार आले युट्युबमा आइन्छ कि भनेको, अहिले त हाम्रै ठाउँमा चाहिँ हजुरको युट्युबमा आउनु पाइएन।
धन्यवाद। बुकी फुल कस्तो लाग्यो? योभन्दा धेरै भयो भने झन् राम्रो हुन्थ्यो है। ल हामी कहाँ जानु लाग्दैछौँ अरे? जलपाताल है नि त। ल उहाँहरू उकालो चढ्न तयार भएको मान्छेहरू है। महिलाहरूले बनाउनुहुन्छ है। हाम्रो घरमै पालेको बाख्रा हो। ल गाइज, हाम्रो यात्रा माथि माथि लेकतिर सर्दैछ। हामी लगभग 1 घन्टा भयौँ।
ल धन्यवाद। उकालो मजाले तानिरहेको छु। गम्बुटको हिलो।
यात्रा जे होस् रमाइलो छ होइन?
एकजनाले ठिक छ भनिरहेको छ, एकजनाले बिहार।
खबर त आफ्नो हुन्छ नि त होइन। मान्छेहरू चाहिँ यात्रा एक पाइलो नगरिकन यात्री राख्छन्, हामी चाहिँ यो यात्रा गरेर पनि यात्री राख्न सकिएन, त्यही दुर्भाग्यपूर्ण छ।
रिसाउनु भएको र हिँड्नु पऱ्यो, नरिसाउनुहोस् है।
आफ्नो लागि हो नि हिँडेको, अरूको लागि होइन नि। यहाँ फोटो खिचौँ बरु।
ल हामी यस्तो डाँडाहरू पुग्दै जाँदैछौँ है। के छ खबर?
जे खबर भन्नु पर्यो मगरले त के छ खबर भन्नु।
अनि यात्रा रमाइलो छ होइन त? हामी
पनि खुसी भयो कि राम्रो राम्रो मान्छेहरू आयो भनेर।
विनोद सर, यात्रा कस्तो भयो?
यो बडो अचम्मको भइरहेछ। त्यो पाटनको बुकी मगमगाएर तानेको।
मौसम जे होस् खुलेको छ होइन?
अहिले हामीलाई देखेर होला मौसम पनि लजाएर खुलिरहेछ होइन।
चाहिँ खुल्छ होला पक्कै पनि।
रुकुमतिरको मान्छेलाई देखेर पनि होला।
रमाइलो गर्न पाउँछौँ होला।
म त अलपत्रै छु तिमी नभएको बेला।
हामीले अन्तर्य थरीमा आयौँ 3320मा। सर, यात्रा कस्तो हुँदैछ?
बवाल मजा आइरह। पहिला सिधै हानिहाल्नु।
नाजुकै छ स्थिति। कुन बाटो हो जाने?
ल, हामी 3420मा आइपुग्यौँ। चेप्टा ढुङ्गा भन्ने रहेछ यसलाई। अब कति बाँकी छ त यहाँ माथि बुकी पाटन पुग्न?
अब आधी अझै।
आधी बाँकी, बाटो आधी।
हजुर, बाटो आधी।
ए। लगाइदेऊ न पिरती तिम्रै भर पर्यो, उन मगर मन पर्यो आले मेरो थर पर्यो, लगाइदेऊ न पिरती तिम्रै भर पर्यो। के छ के जाऊ आऊ आऊ भानु जानु ल जाओस् त, केही जाऊ ल।
केही आएन।
हामी यात्रा पार गरिरहेका छौँ। ल साथीहरू, हामी 3550 मिटरको उचाइमा आउँदैछौँ। लगभग हाम्रो अब आजको डेस्टिनेसन पुरा हुने अवस्थामा छ। अब हामी हदैसम्म गयो भने 1 घन्टा होला कि। रेडी हुनुहुन्छ?
रियाक्सन गर्नु, 1 घन्टाको रियाक्सन।
यो ग्वाल कसरी काट्ने होला? यसले हो कि दुख्छ नि यार।
ल साथी हो, के छ विचार? ल है हो नि, हाम्रो चाहिँ गिफ्ट ढोरपाटनको अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ शिवकुमार आलेको भ्लगमा।
अगाडिको मान्छेलाई
ल
हामी चाहिँ ठाडो खोला भन्ने ठाउँमा चाहिँ 3550को हाइटमा आइसकेका छौँ अहिले चाहिँ। अब हामी पुग्ने 4000 मिटरमा हो। अब चाहिँ एकदमै खतरा उकालो छ भनेर यसलाई चाहिँ यहाँ चाहिँ हामी एकछिन रेस्ट गरेर दाना पानी खाएर इनर्जी गेन गरेर माथि जाने।
धन्यवाद। मेरो सल्लाह के भएको छ भने दुई तिनवटा गीत गाइदिनुहोस्, तपाईँ झोला बोक्नु पर्दैन भन्ने शर्तमा मैले कौरा पनि गाइसकेँ, हेर्नु चुड्का मैले गाइसकेको हो है। त्यही भएर है त्यो पुरै चाहिँ अब युट्युबमा मात्रै हेर्न पाउने हुने भयो। मसँग भएको गीत चाहिँ सक्यो हो, मैले गाएको हो कि नै?
हामी त नत्र तनहुँको उताको चुट्का नहेरेको र हामीले युट्युबमा हेरिराखेको छौँ कि अब हामी लाइभ हेर्ने भनेर।
तपाईँ नाच्ने हो चाहिँ गाउने भयो ल।
नाच्छौँ के सर, कता जानुभयो त्यो हो चुट्का नाच्ने मिस?
ओ तलबाट आएको हामी चाहिँ। ल अब के छ त, अब अझै 3750को हाइटमा आएछौँ हामी। आज कतिसम्म जान्छौँ दाइ?
हामी 4000।
4000 जाने।
जम्मा 300 निस्किन बाँकी छ अब।
अब 300 निस्कनु बाँकी छ।
300 मिटर। यो थोरै उता राख्नुहोस् त। अब भनौँ त घुम्तीमा जाने कि छोटो बाटो जाने?
अब हामी पोइन्टमा आउने ला होइन?
एकदम हामी बोकी नजिक नजिक आइपुग्न थालेका छौँ। यहाँको प्राकृतिक जुन वातावरण छ त्यो एकदमै आनन्ददायी भइरहेछ। यो केही उकालो हिँड्यौँ, यो उकालो हिँडे पछाडि अब करिब करिब उकालोको अन्तिम अन्तिमतर्फ आइरहेका छौँ। यो पछाडि हामी बुकीमा पुग्नेछौँ र त्यहाँको आनन्द छुट्टै हुनेछ फेरि।
ल है त, हाम्रो दीक्षा सिसको के छ खबर?
हाम्रो एकदम ठिक छ अहिले त। अघि नाजुक अवस्थामा थियो, अहिले अलिक विषय भयो।
आहा, क्या दामी छ, क्या आनन्द, क्या मौसम। यो मौसम पनि हेर्नुहोस् त, यहाँ आएको बेलामा क्या मजाले मौसम खुल्यो। हामी ढोरपाटन हुन्जेलसम्म बर्सात थियो, हामी हिँडौँ कि नहिँडौँ, जाऊँ कि नजाऊँ भन्ने दोधार थियो, दोमन थियो, तर जबरजस्ती हिँड्दै गर्दा आज जुन यो ठाउँमा आयौँ, यो ठाउँमा मौसम चाहिँ एकदमै आनन्द, एकदमै आनन्द भइरहेछ है।
तपाईँहरू पनि आउनु होला, हामी आइसक्यौँ, अब पालो तपाईँहरूको।
हेलो हेलो,
गुड मर्निङ फ्रम धोरपाटन। होइन, धोरपाटन।
गुड मर्निङ भइसक्यो हो र, गुड मर्निङ भइसक्यो हो र।
इभिनिङ भइसक्यो।
ल, हामी फाइनल्ली आज बास बस्ने ठाउँमा चाहिँ आइयो। ल, एकदम यहाँ चिसो छ, हेर्नु त, पानी यसरी बाफ आइरहेछ। दिदीले तरकारी बनाउनु है, दिदी तरकारी बनाउँदै हुनुहुन्छ। हाम्रो आज 34 जनाको टिम पनि यहीँ, अनि अरू टिम पनि यहीँ छ नि, होइन दिदी? सर welcome छ है।
ओके ओके हजुर, हामी आइपुग्यौँ नि हजुर।
ल है त।
फाइनली हामी आजको हाम्रो स्टे यो गर्भसेनामा आइपुग्यौँ। यतिखेर हामी 4000 प्लस हाइटमा बसिरहेको छौँ।
आज हाम्रो खाना बास यहीँ हुन्छ है?
हजुर, यहीँ हुन्छ।
हेलो गाइज, मित्रो। सर।
हेलो हेलो, हजुरहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यो ट्याङ्कमा एकदम मजा आइरहेको छ।
थकित मुद्रामा। तपाईँहरू सुरु भयो है। अलिअलि त पत्ता सत्ता पनि ल्याउनु पर्थ्यो जस्तो माने कि मैले त। ए हो, ए हो।
कति मिठो सुप।
हामी सुप खाँदैछौँ होइन सर? 4000 मिटरकोमा मसरुमको सुप खाइयो।
ओठमा जोडेर पिउने हो, ओठमा जोडेर पिउने हो सुप त।
म त सानैमा सुत्केरीसित जल खाएको।
शर्मा भन्ने सरले गार्पा गार्पा भन्नुहुन्थ्यो। ए गर्पा होइन र भन्छु, गार्पाले भन्नुहुन्थ्यो। यो दिनभरिको लागि हाम्रो आज यही हो, स्टकमा यही रहन्छ शरीरमा। अब यसलाई फाँडो भन्छ होला सायद सम्भवतः। टिमुरको चाहिँ एकदम स्वाद छ। अरू त मैले यस्तो फेरि भ्याउ भएको छैन, त्यही पनि फेरि बेलुकासम्म नपाउने भएको त्यो त खानै पर्छ।
आज ट्रेडिसनल खाजा।
खाजा मलाई दिनु न।
दिनभरिको खाजा हो हाम्रो।
यहाँ चिकन पनि छ है।
Chicken leg piece.
मलाई।
हामी चाहिँ आज यो बुकी ट्रेकको यो डे टूमा, डे टूको यो मर्निङमा, 14 गतेको मर्निङमा हामी यो फर्स्ट कुर्सी देउरालीमा आइपुगेका छौँ। 4038 मिटर हाइट छ यहाँ। र यो त उखान पनि छ यहाँ पुराना बुढापाकाहरूको, यो कुर्सीको देउराली काट्यो भने 6 महिना बाद आयु लामो हुन्छ अरे, बाँचिन्छ अरे भन्ने एउटा प्रचलन पनि छ। र यतिखेर हामी अब यहाँ पछि हामी टिकट हालेर जानेछौँ।
के गर्छ
देउरालीमा? यहाँ हामी उकालो चढ्दाखेरि तलदेखि ढुङ्गा बोकेर ल्याएर चलाउने चलन छ सर।
हामी 4038को उचाइमा आइरहेका छौँ। अब हामी अगाडितिर चाहिँ जाँदैछौँ। जे होस्, हिजो हामी 4000मा बस्यौँ र आज फेरि 4038को उकालो हुँदै हामी अगाडि अगाडि बढिरहेका छौँ। साथीहरू पर पुग्नुभयो। जति माथि आउँछ त्यति नै खुलेको चाहिँ यो फराकिलो चाहिँ घाँसे मैदान मात्र देख्न सकिन्छ। स्वर्गको टुक्रा। हामी चाहिँ रुकुम नै जान नसके पनि बागलुङको ढोरपाटनमा यो माथिल्लो लेकमा पनि निकै राम्रो चाहिँ यो खर्कहरू रहेकोले आज अझै हामी बुकीको यात्रामा अगाडि बढ्दैछौँ। तपाईँहरूलाई त्यही दोहोऱ्याउन चाहन्छु है त।
कस्तो लागिरहेछ भन्नुहोस्।
एकदम रमाइलो दाइ, मौसम खुल्यो नि त आज है। उहाँहरू फर्की पनि सक्नुभएछ। बुकीको यात्रा कस्तो रह्यो तपाईँको?
सोध्नु सोध्नु, बोल्नु न, बोल्नु। होइन, कस्तो भयो भने बुकी यात्रा त भन्दैन न।
रमाइलो भयो, यताको बाटो चाहिँ सजिलो।
कहाँबाट आउनुभएको?
घर बुटोलबाट।
बुटोल हो। ल हस् त, शुभयात्रा, फर्किनु भयो है।
रमाइलो।
हस् हस्।
सजिलो
हामी त भोलि फर्कन्छौँ होला।
त्यही त, हजुरहरू भोलि फर्कने त्यही हिसाबले।
हजुर हजुर। अनि समाउनु परेन त, झ्याप्पै समाउनु पर्यो नि त। अनि पानी खुवाउनलाई बनाएको यो ताल हो चाहिँ।
दाइले दुध दुहुँदै हुनुहुन्थ्यो भेडाको। ल साथीहरू, ढोरपाटनको टपमा हामी छौँ। बुकी यात्रामा आज पनि निरन्तर हामी दोस्रो दिनको हामी हिँडाइमा छौँ। हामीले 2500वटा भेडाको बखानलाई चाहिँ छोडेर आएका छौँ। हाम्रो ब्याकग्राउन्डमा अहिले यो भेडाहरू यहाँ चरिरहेको छ। यो बुकीको यात्रामा हामी निरन्तर चाहिँ यात्राको दौरान नरहँदा कहिले घोडा, कहिले भैँसी, कहिले भेडाको बथान लगायत होइन, यो प्रकृतिको एकदम सुन्दर यो बयानै गर्न नसक्ने अथाह चाहिँ यो आँखाले नटुट्ने, जति हेऱ्यो त्यति नै फाँट, त्यति नै चाहिँ यो घाँसको चाहिँ घाँसे मैदान देखिएको हुनाले जे होस् मैले क्यामेरामा कति कैद गर्न सकेँ योभन्दा पनि बेसी नै यहाँ चाहिँ तपाईँहरूले चाहिँ आएर एकदम हेर्नुभयो भने धेरै चाहिँ आनन्द चाहिँ लाग्ने ठाउँ छ।
आरामै हुनुहुन्छ?
पाकिरहेछ के? होइन, मलाई भोक लाग्यो, मलाई दिनुहोस् त ल, मलाई खुवाउनुहोस्।
भर्खरै माइक भनेको होइन र?
भरे हाम्रो क्याम्प फायरमा यही हुन्छ है।
हजुर।
अनि कति दामको छ यो?
यो खै त, त्यो डिल गरेको मान्छे पछाडि नै छ।
जो 30,000 त पऱ्यो होला।
लगभग त्यति त पर्छ।
होइन?
हजुर।
ल साथी हेर्नुहोस्, आज दोस्रो दिन, आज क्याम्प फायर हुन्छ। ढोरपाटन बुकी यात्रामा निकै रमाइलो गर्दैछौँ हामी त। ल तपाईँहरू पनि आउनुहोस् है।
लिएर आउनु भएको छ, उता नजाने यतै पो बस्ने हो कि भन्ने कुरा गर्नुभएको छ। हजुर छैन भनेपछि सबैलाई यहीँ बोलाउनु पर्ने भयो सर। उहाँहरूले मेरो विचारमा बस्ने ठाउँ चाहिँ चेन्ज गर्यो कि जस्तो लाग्छ घोडाले गर्दाखेरि। त्यही त रमिता अध्यक्षज्यू उहाँहरू पछाडि हुनुहुन्छ, यहाँ एकजना भेडा लिएर आउनु भएको सर हुनुहुन्छ। तर हो भोलिको लागि एकदमै लोड चाहिँ पर्छ है।
जाउँ स्रोत कुहिरो हातमा गएर बस्ने अब तपाईँहरू दुई भाइ।
ल ठिक छ। ल हामी चाहिँ फाइनल्ली फागुने धुरीमा आइपुग्यौँ। हामी यहाँबाट अझै 600 मिटर माथि जानु छ।
भेडीगोठको हो कि तलबाट आउनुभएको?
एउटा भेडा त छ, यी भिर त छन्।
ए भित्र छन् सुत्केरी भेडा?
पारा भेडा छन् भिर त खेच्नु होला नि।
ए ल ल। तर यहाँ गोठमा बस्ने?
गोठमा त यी बुढी भर्खर आएको छ तलतिरबाट। यहाँ छन्, यहाँ चार गोठ छन्।
चार घरको हो?
चार घरको।
निकालो हो नि त बा।
निकालो, यो एक दिन लाग्छ ल्याउनु।
तलको बसाइ कहाँ छ त?
बसाइ यहाँ ढोरपाटन बोबाङ।
त्यहाँबाट हिँडेर
बोबाङ। ढोरमा पनि अब छन् दुई ठाउँ बस्ती।
ल अब आज हाम्रो दोस्रो दिनको क्याम्पिङ यहाँ हुँदैछ होइन सर? तपाईँहरू के छ सर, कस्तो फिल भइरहेको छ सर?
अहिले चाहिँ यसलाई चाहिँ बेसी भन्छ सर, यो फागुने धुरी त्यो भयो के अरे।
हजुर।
यसलाई बेसी भन्छ। यसमा चाहिँ आज हामीले टेन्ट चाहिँ व्यवस्थापन गर्दैछौँ सर भोलिको लागि।
ढोरपाटनको यात्रा तपाईँहरू एकचोटि चाहिँ ढोरपाटन पाल्नु होला सबै आदरणीय दर्शक श्रोताहरू।
पानी खान लागेको छु। पानी हो सर हजुरले नि पानी पिउनुहुन्छ?
पानी? अनि कुन चाहिँ टेन्टमा सुत्नु हो नि हजुर?
अहिले आयोजकहरूले कता फालिदिनु जता फालिदिनुहुन्छ त्यता त्यतै हो क्या।
हाम्रो लागि होइन यो ब्लग हो।
यसले भन्छन्, मैले भन्दिनँ।
भन्नु त दाइ।
यो भेडाको दुध हो।
आहा, कति मिठो बाँसुरीको धुन बुकी पाटनमा।
सँगसँगै काटौला सिलमारी बंसलको।
योसँग नमिल्दो रहेछ।
छाता यस्तो गराएर भारी पर्छ यता।
अघि मामाले गएको होला।
त्यो म्यापै मात्र भयो यहाँ।
यहाँ मासु पाक्दैछ है, हाम्रो 40 जनाको लागि मासु पाक्दैछ होइन दाइ?
हजुर।
पाक्न आँट्या हो?
पाक्न आँट्यो।
हेलो, नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ सर्जना कार्की हो र यति बेला हामी बागलुङ जिल्लाको यो ढोरपाटनमा पर्ने बुकीपाटन क्षेत्रमा छौँ, जो यो फागुने धुरीभन्दा थोरै अगाडि बढेर हामी यहाँ क्याम्पिङ गऱ्यौँ हिजो साँझ। र अहिले बिहान चाहिँ अब हामी यहाँको नास्तापछि हामी जल्पातालको यात्राको तयारीमा छौँ। आजको दिनभरि हामी जल्पाताल पेरिफेरीमा रमाउनेछौँ र मौसम खुल्यो भने, अहिले त यति राम्रो त्यहाँ हिमाल खुल्दै खुल्दै गएको छ, मौसम खुल्यो भने सम्भवतः त्यो पुरै चाहिँ धौलागिरी रेन्ज चाहिँ हो, तर हिमाल कुन भन्ने कुरो चाहिँ उता हाम्रो रुकुमबाट हेर्दा चाहिँ सिस्ने जस्तो छैन, तर यहाँ चाहिँ सिस्ने हिमाल भनेर भन्नुभएको छ। हामी माथि पुग्दासम्म हिमाल कुन हो भनेर त्यो पनि छुट्याउँछौँ। अनि जल्पाताल घुमेर पनि हामी एकदम आनन्द लिनेछौँ, किनभने ताल ठुलो छ भन्नुभएको छ। नयाँ ठाउँ हो, नयाँ ठाउँ जाँदा त जे पनि नयाँ अनुभव हुन्छ, सबै कुरा नयाँ लाग्छ, रमाइलो नै लाग्छ। बाँकी कुरा अब हामी त्यहाँ पुग्यो भने ताल देखाउँछौँ तपाईँहरूलाई। र तपाईँहरूलाई पनि यसो समय मिल्छ भने थोरै समय छुट्याएर घुम्नुहोस्। घुम्नुको आनन्द बेग्लै छ र त्यो घुमाइले के गर्छ, मान्छेलाई स्वस्थ बनाउँछ, आयु पनि बढाउँछ भन्छन् है।
कस्तो भइरहेछ साथीहरू, ल भन्नुहोस् त।
एकदम गजब भइरहेछ, एकदम रमाइलो भइरहेछ, गीत दोहोरी चलिरहेछ।
लाएको पिरती बिर्सौँला कसरी। ठिक छ।
बिहे गरे
केस लाग्छ। मार्यो। हाँसी हाँसी लाएको।
तयार छ यो ज्यान तयार छ। सरी।
देख्छु तिम्रो तालिनी खुइलेको।
ए किन होला यो ढुङ्गा चोइलेको, यो ढुङ्गा
आयो, आयो।
डाँडैमा चौतारी चौतारी चौतारी, मेरो माया नबोल्दा म हिँड्छु यसै भौतारी। डाँडैमा चौतारी चौतारी, मेरो माया नबोल्दा म हिँड्छु यसै भौतारी।
हामीले चाहिँ दिनदिनै अनलाइन फर्म पनि यसरी भरिन्छ, नवीकरण हो सर यो।
ए हाम्रो त फर्म भर्नु कता यसो।
हामी अहिले 4330 मिटरको हाइटमा छौँ। अझै यहाँबाट हामी जल्पा ताल पुग्नको लागि 500 मिटर जति बाँकी छ उचाइमा जानलाई। हामी 4420 मिटरको हाइटमा छौँ।
जलजला जल्पा हिमालको लागि हामी फागुनेदेखि यो एउटा पोइन्टमा आएका छौँ। हामी जल्पा तालको नजिक नजिक पुग्न लागिरहेको बेला उत्तरपट्टि हिमाल खुलिरहेको छ। हामीसँग सबैभन्दा दाहिनेपट्टि देखिने हिमाल धौलागिरी हिमाल, अनि गुर्जा हिमाल, अनि चुरेन हिमाल, अनि चाहिँ रुकुममा रहेको पुठा हिमालसम्म हामी देखिरहेको छौँ। भने हामी यो तलको बस्ती देखिरहेको छ थाकुर। थाकुरको देब्रेपट्टि घुस्तुङ खोला हुँदै पेलमा मैकोतिर जान सकिन्छ, तकसेरा पुगेर झर्न पनि सकिन्छ।
कस्तो लागिरहेको छ सिस्टर?
एकदम रमाइलो भयो, आनन्द, मन खुसी भयो।
जस दुःख गरेर आएको फिल भएन होइन?
दुःख त सबै।
यही फुल हेर्नका लागि हामी हिजो अस्तिदेखि आइरहेका छौँ। हामी 4400 मिटरको हाइटमा छौँ आज। तपाईँहरू देख्न सक्नुहुन्छ यो बुकी, यो थरी थरीका बुकीको फुलहरू रङ्गी बिरङ्गी फुलिरहेका छन्। कति आनन्द। जल्पा लेकको यात्रा निरन्तर अघि बढिरहेको छ, होइन सर?
हजुर।
सोल्टिनी, के छ?
हामी यात्राको क्रममा छौँ।
तपाईँको बुकी देखाइदिएछ न।
कसले लगाइदिएको भनिदिनुहोस् त।
कसले लगाइदिएको?
पछाडि को छ? पछाडि को छ भनिदिनु न।
नाम भनिदिनु पऱ्यो के? के भेना भन्नु, के सोल्टी भन्नु? हात समातेर झार्नु नि अनि।
होइन, उहाँ झर्नुहुन्छ।
हो र? हामी ढोरपाटन बुकी ट्र्याकको आज अन्तिम दिन तेस्रो दिनमा छौँ। हामी आज जल्पाताल जाँदैछौँ। हामी अहिले 4450 मिटरको उचाइमा आइरहेका छौँ। धेरै देउरालीहरू हामीले पार गरेर आइसकेका छौँ। मौसम घरि खुल्ने घरि बन्द हुने, कुहिरो लाग्ने भइरहेको छ। जे होस्, यो यात्राको बिचमा आइराख्दाखेरि हाम्रो दोहोरो होइन बाटोको छेउछाउमा यता हेरे पनि बुकी, उता हेरे पनि बुकी गर्दै हामी बुकीसँग मनोरञ्जन गर्दै विभिन्न रङमा फुलेका फुलहरूको सुन्दरतालाई निहाल्दै यहीँसम्म आइसकेका छौँ। अब हामी तल जानेछौँ र बिचबिचमा हामीले यो वरपर भएका बुकीहरूलाई केही केही टिपेर सोल्टिनाहरूलाई कानमा सिउरिने काम पनि गऱ्यौँ बाटो कटाउनलाई, होइन दाइ? अब विशेष त चाहिँ हाम्रो दाइ चाहिँ हुनुहुन्छ, रमाइलो गर्दै अब हामी जल्पातालसम्म जानेछौँ। आज हामी जल्पातालबाट फर्किएर फेरि ढोरपाटनको बेसमा चाहिँ आज बस्ने प्लान छ हाम्रो। हामी हिजो 4000 मिटरको उचाइमा आएर तल टेन्टमा चाहिँ क्याम्पिङ गऱ्यौँ। अब तपाईँहरूलाई फेरि पनि यहाँभन्दा अगाडिको यात्रालाई निरन्तर डोर्याउन कोसिस गर्नेछ, होइन त साथी हो? हेलो, रमाइलो छ होइन दाइ?
आजक त नि
निस कस्तो भयो आजको यात्रा? 4450 मिटर हामी आइसक्यौँ है।
आयौँ तर गन्तव्यमा नपुगी अहिले बाटो हराउँछ कि जस्तो पो भइरहेछ हौ सर।
बाटो दुःख हो अब यहाँ भन्नु त।
यहाँ त कता हो कता ताल
के हो, जाने हो कि होइन?
पऱ्यो भने कता जाने?
जाल्पा ताल होइन, थुक्नु न, थुकेको पऱ्यो। थुक पऱ्यो भने यता मासतिर जाने, सुप पऱ्यो भने यता।
एक जिरो हाम्रो होइन एक पऱ्यो भने हामी माथि जाने।
एक यता, यता, एक
यता यता खोला आएकोतिर जाने।
एक
पऱ्यो भने माथि
ल है त, ल ल है त, ल गाइज ल।
ल अब बाटो बिराएपछि हामी यस्तो गर्दैछौँ।
यस्तो यस्तो
ल यहाँ ड्र गर्न पनि हाम्रो।
त्यसरी होइन कि यसरी घुम्छ नि।
ल घुमेन नघुमे कति पऱ्यो? एक पऱ्यो।
ल हामी जल्पातालको यहाँ नजिकै आइसक्यौँ। जे होस् 3 दिनको यात्राको आज अन्तिम दिन। बाटो पनि कता कता भोल्या भोल्या जस्तो भयो।
के छ साथी हो?
म पदम पुन मगर, यो गिफ्ट ढोरपाटनको सल्लाहकार पनि हो म। यो जलपताल हामीले यो जुन गिफ्ट ढोरपाटनले साउन महिनाको 13 गतेदेखि यो 15 गतेसम्म हामीले एउटा यो बुकी पदयात्रा राखेका थियौँ। त्यसमा यो जलपताललाई पनि जोडेका थियौँ हामीले। यो जलपताल पनि अत्यन्तै सम्भावना भएको पर्यटक हिसाबले, तर एकदम ओझेलमा परेको कारणले गर्दा यसलाई पनि हामी पर्यटकसँग जोड्नुपर्छ भनेर हामीले यो ट्रेक सञ्चालन गरेका छौँ। र यसमा आज फाइनल्ली आज 15 गतेको दिन हामी सफलताका साथ यो जलपतालमा आइपुगेका छौँ।